नमस्ते साथीहरू, हजुरहरूलाई हाम्रो यस स्मार्ट लोकसेवा हब विथ तारा युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज पनि हामीले नेपालको संविधानबाट पटक पटक सोधिएका र फेरि पनि सोध्न सक्ने केही महत्त्वपूर्ण जीके क्वेसन एन्सरहरू लिएर आएका छौँ। आशा छ पहिलाको भिडियोलाई जस्तै यो भिडियोलाई पनि हजुरहरूले माया र साथ दिनुहुनेछ। आजको हाम्रो पहिलो प्रश्न रहेको छ, संविधान सभाबाट संविधान निर्माण गर्ने पहिलो राष्ट्र तलका मध्ये कुन हो? अप्सनहरू रहेको छ फ्रान्स, जर्मनी, अमेरिका र इटाली। यसको सही जवाफ रहेको छ अमेरिका संविधान सभाबाट संविधान निर्माण गर्ने पहिलो राष्ट्र रहेको छ। अर्को प्रश्न छ, अमेरिकी संविधानमा जम्मा कतिवटा धाराहरू रहेका छन्? अप्सनहरू रहेका छन् 5वटा धारा, 6वटा धारा, 7वटा धारा र 8वटा धारा। यसको सही उत्तर रहेको छ 7वटा धारा रहेका छन् अमेरिकी संविधानमा। त्यस्तै गरी आजको हाम्रो अर्को प्रश्न रहेको छ, विश्वमा सबैभन्दा लामो संविधान भएको देश तलका मध्ये कुन हो? अप्सनहरू रहेको छ नेपाल, अमेरिका, बेलायत र भारत। यसको सही जवाफ रहेको छ भारत। अर्को प्रश्न छ, नेपालमा पहिलो पटक लागू भएको संविधान तलका मध्ये कुन हो? अप्सनहरू रहेका छन् नेपालको वैधानिक कानुन 2004, नेपालको अन्तरिम शासन विधान 2007, नेपाल अधिराज्यको संविधान 2015 र नेपालको संविधान 2072। यसको सही जवाफ रहेको छ नेपालको अन्तरिम शासन विधान 2007 नेपालको पहिलो पटक लागू भएको संविधान हो। त्यस्तै गरी अर्को प्रश्न छ, नेपालको पहिलो संविधानको नाम तलका मध्ये कुन हो? अप्सनहरू रहेको छ नेपालको अन्तरिम शासन विधान, नेपाल अधिराज्यको संविधान, नेपालको संविधान र नेपाल सरकार वैधानिक कानुन। यसको सही जवाफ रहेको छ नेपाल सरकार वैधानिक कानुन नेपालको पहिलो संविधानको नाम रहेको छ। त्यस्तै गरी हाम्रो अर्को प्रश्न छ, नेपालको अन्तरिम संविधान 2063 कहिले जारी भएको थियो? अप्सनहरू रहेको छ विक्रम सम्वत 2063 माघ 1 गते, विक्रम सम्वत 2063 फागुन 3 गते, विक्रम सम्वत 2064 चैत्र 3 गते र विक्रम सम्वत 2063 चैत्र 17 गते। यसको सही जवाफ रहेको छ विक्रम सम्वत 2063 माघ 1 गते नेपालको अन्तरिम संविधान 2063 जारी भएको थियो। अर्को प्रश्न छ, नेपालको अन्तरिम संविधान 2063 को मस्यौदा समितिका अध्यक्ष को थिए? अप्सनहरू रहेका छन् विश्वनाथ उपाध्याय, लक्ष्मण अर्याल, खिमनाथ रेग्मी र दामोदर सुवेदी। यसको सही जवाफ रहेको छ लक्ष्मण अर्याल नेपालको अन्तरिम संविधान 2063 को मस्यौदा समितिका अध्यक्ष रहेका थिए। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, नेपालको अन्तरिम शासन विधान 2007 कहिले घोषणा भएको थियो? अप्सनहरू रहेका छन् विक्रम सम्वत 2007 फागुन 7 गते, विक्रम सम्वत 2007 चैत्र 7 गते, विक्रम सम्वत 2007 चैत्र 16 गते र विक्रम सम्वत 2007 चैत्र 26 गते। यसको सही जवाफ रहेको छ विक्रम सम्वत 2007 फागुन 7 गते नेपालको अन्तरिम शासन विधान 2007 घोषणा भएको थियो। अर्को प्रश्न रहेको छ, नेपाल सरकार वैधानिक कानुन 2004 कोबाट घोषणा भएको थियो? अप्सनहरू रहेको छ वीर शमशेरबाट, चन्द्र शमशेरबाट, पद्म शमशेरबाट र मोहन शमशेरबाट। यसको सही जवाफ रहेको छ पद्म शमशेरबाट नेपाल सरकार वैधानिक कानुन 2004 घोषणा भएको थियो। अर्को प्रश्न रहेको छ, विक्रम सम्वत 2004 साल माघ 14 गतेका दिन राणा प्रधानमन्त्री पद्म शमशेरले जारी गरेको संविधानलाई के भन्ने गरिन्छ? अप्सनहरू रहेको छ नेपालको अन्तरिम संविधान, नेपालको संविधान, नेपाल अधिराज्यको संविधान र नेपाल सरकारको वैधानिक कानुन। यसको सही जवाफ रहेको छ नेपाल सरकारको वैधानिक कानुन भन्ने गरिन्छ राणा प्रधानमन्त्री पद्म शमशेरले जारी गरेको संविधानलाई। र आजको हाम्रो अन्तिम प्रश्न रहेको छ, नेपालको अन्तरिम संविधान 2063 को मस्यौदा समितिका अध्यक्ष को थिए? अप्सनहरू रहेका छन् विश्वनाथ उपाध्याय, लक्ष्मण अर्याल, खिलनाथ रेग्मी र दामोदर सुवेदी। यसको सही जवाफ रहेको छ लक्ष्मण अर्याल।
आजलाई यति नै साथीहरू। हजुरहरूलाई हाम्रो भिडियोहरू कस्तो लाग्छ कृपया कमेन्ट मार्फत आफ्नो सल्लाह सुझाव दिनुहुन विनम्र अनुरोध गर्दछु। साथै हजुरहरूलाई कस्तो खाले भिडियोहरू आवश्यक पर्दछ सो कुरा पनि हजुरहरूले हामीहरूलाई कमेन्ट मार्फत बताउन सक्नुहुनेछ र हाम्रो यस स्मार्ट लोकसेवा हब विथ तारा युट्युब च्यानललाई अझैसम्म पनि लाइक सब्सक्राइब गर्नुभएको छैन भने एकपटक लाइक सब्सक्राइब गरिदिनु हुन पनि विनम्र अनुरोध गर्दछु। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद।